राजालाई हामीले ल्याउनुपर्छ। ज्ञानेन्द्र राजा उहाँ बिचरा, उहाँको मनोभाव हेर्दा, उहाँको फेस हेर्दा हामीलाई के लाग्छ भने राजा वास्तवमै एकदम आनन्दले बसिरहेका छन्, उनले समयलाई पर्खिरहेका छन्। हे राजा, तिमीलाई म यही रोस्टमबाट म के आह्वान गर्न चाहन्छु भने कृपया अब तिम्रो त्यो जुन अनुहारको शिथिलता छ त्यसलाई चाहिँ अब आम राज्य समक्ष प्रस्तुत गर्नु पर्यो। वास्तवमा हामीले हाम्रो धरोहरलाई बचाउनु पर्यो। हामीले जति पनि रिसोर्सेसहरू छ हामीले त्यसलाई युज गर्नु पर्यो। हामी सम्पूर्ण, मैले धेरै देखेँ, धेरै आउनुभयो। हामी जस्तै जेएनजीको आन्दोलनमा पनि हामी नै उपस्थित थियौँ। म जेएनजी समूहभित्र त पर्दिनँ, अहिलेसम्म मैले भोटर कार्ड बनाएको छैन, कुनै पार्टीलाई मैले भोट हालेको छैन। आज मनले मुटुले मानेन, किनभने यो अस्थिपञ्जर स्वरूप शरीर छ, एक दिन त म पनि मरेर जाने हो। म सधैँ यो पृथ्वीमा छ नि, बाँच्न त बाँच्दिनँ होला, तर तपाईँको के छ भने जबसम्म बाँच्छु, जबसम्म तपाईँको मेरो शरीरले यो पृथ्वीमा स्थायित्व कायम गर्छ, तबसम्म म मेरो राज्य हाँसेको देख्न चाहन्छु। आज हेर्छौँ, हामी कुरा गर्छौँ, दुर्गमको सुगमको कुरा गर्छौँ, तर काम गर्नको लागि हामी कोही पनि जाँदैनौँ। हामीले काम गर्न चाह्यौँ र काम गर्नको लागि हामीले मनबाटै तपाईँको के किसिमको इच्छा प्रकट गऱ्यौँ भने हाम्रो राज्यमा जे पनि हुनसक्छ। हुन त इतिहास छ, विभिन्न कालखण्ड गयो, त्रेता गयो, कली गयो, कि त्रेता गयो, सत्य गयो, द्वापर गयो, त्यसपछि कलीको स्थापना भएको छ। भगवान श्रीकृष्ण द्वापरमा त्यही हुनुहुन्छ। भगवान रामको पालामा पनि भगवान रामले पनि कष्ट बिहोर्नु भएको छ। त्यसै गरी हामीले विभिन्न युगमा विभिन्न जो भगवान स्वरूप रूपमा पृथ्वीमा आउनुभएको छ, उहाँको पालामा त तपाईँको रावण राज्य रहेको थियो भने यो कलीमा यो चिज चाहिँ यो चिजको व्यतिथि हुनु भनेको एकदम सन्दर्भिक होला। तर आज हामी गीताको अध्ययन गर्छौँ, हामी वेदको अध्ययन गर्छौँ, हामी पाठ गर्छौँ, तपाईँको यही संस्कृतिले त हामीलाई बचाएको छ भन्ने कुरा हामीले बिर्स्यौँ। हामी दसैँ मान्छौँ, तिहार मान्छौँ, जनाइ लाउँछौँ, सबै कुरा गर्छौँ, तर हामीले के बिर्स्यौँ भने यो जनाइको अर्थ के त, यो दसैँको अर्थ के त, यो तिहारको अर्थ के त? हामी इतिहासलाई बिर्सेछौँ, हामी वर्तमानलाई मात्रै स्वीकार्छौँ र वर्तमान अनुसार चल्न खोज्छौँ। इतिहासै छैन भने हामी छैनौँ नि। विदाउट प्रकृतिको रिसोर्सेस बिना तपाईँको हाम्रो जीवन चक्र चल्दैन। प्रकृतिले दिएको पाँचवटा तत्त्व बिना मान्छेको जीवन सहज छैन। जबसम्म म छु मेरो राज्य रहन्छ भन्ने कुराको अनुभूति प्रत्येक नागरिकले गर्नु पर्यो। यहाँ त व्यवस्थाको नाममा तपाईँको के छ भने हरेक चिजलाई के गरियो, दिन प्रतिदिन मोडिफिकेसन गर्दै गयो। गर्न चाहन्छु गर्छु भन्नेहरूले तपाईँको के छ भने गर्न नचाहेको कि आन्तरिक हस्तक्षेपले गर्दाखेरि केही भएको कि त्यो मलाई थाहा छैन। तर मेरो राज्य, मेरो आमा, मेरो नेपाल आमा सधैँ बाँच्नु पर्यो, मेरो नेपाल आमा खुसी हुनु पर्यो, मेरो नेपाल आमा यो पशुपतिनाथको मन्दिर तपाईँको सधैँभरि झकी झका हुनु पर्यो। यो काठमाडौँ भन्ने खाल्डो, यो मञ्जुश्रीले डाँडा काटेर, चोभारको डाँडा काटेर यहाँको सतहलाई, पानीको सतहलाई बाहिर एक्जिट गराएर चाहिँ यो बसोबास, यो के यो जमिन बनाउनु भयो। यो इतिहास त हो नि त। इतिहास भएरै आज वर्तमान भयो, वर्तमान भइसकेपछि भोलि भविष्य हुनेछ। यो कुरालाई कसैले पनि नबिर्सिदिनु होला। र मैले धेरै राजाहरू देखेँ हाम्रा यहाँ देशमा, तपाईँको राजाको नाममा विभिन्न किसिमको शासन सत्ता चल्यो, विभिन्न किसिमको तपाईँको के छ भने विभिन्न किसिमको कानुनहरू ल्याइयो, संविधानलाई परिमार्जन गरियो, खल्तीमा संविधानलाई बोकेर आवश्यकता अनुसार तुरुन्तै तुरुन्तै परिमार्जन गरियो। न कार्यपालिका हेरियो, न व्यवस्थापिका हेरियो, न न्यायपालिका हेरियो। संसदको कुनै पनि तपाईँको संवैधानिक अङ्गको कुनै पनि मान मर्यादा राखिन, त्यहाँ त छाडातन्त्र भयो। यो छाडातन्त्रलाई बन्द गर्नको लागि राज्यमा तपाईँको स्थायी शान्ति कायम गर्ने हामी आज इन्जिनियर, हामी डाक्टर, हामी ओभरसियर, हामी हरेक मान्छेहरू आफ्नो आफ्नो फिल्डमा कन्टिन्युस गरेर चाहिँ हामी यही भूमिमा केही गर्न चाहन्छौँ भने अबको एउटा मात्रै आवश्यकता राजाले ल्याउनु बाहेक मैले दोस्रो विकल्प देख्दिनँ। हिजोको अवस्थामा जेएनजीको आन्दोलनमा म पनि सडकमा उत्रिएको थिएँ, किनभने यो व्यवस्थाले मेरो मुटु छेद विच्छेद गरेको थियो। यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ। यही व्यवस्थालाई कन्टिन्यू गर्यो भने अबको 50 वर्षपछि हामी नेपाली रहँदैनौँ, हाम्रो इतिहास बोकेको नेपाल राज्य रहँदैन भन्ने कुरा चाहिँ यो मेरो मनले महसुस गर्यो र म पनि सडकमा आएँ। आज हाम्रो प्यारो दाई सन्तोष दाईले गर्दाखेरि, सन्तोष दाईले आउनुहोस् भनेपछि एकचोटि हामीले यो रिपोर्टर्स क्लबमा एउटा पत्रकार सम्मेलन गरेका छौँ। तपाईँले पनि तपाईँको केही आवाज राखिदिन सक्नुहुन्छ भने प्लिज राखिदिनुहोस् भन्ने उहाँले एउटा रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टको आधारमा म त्यो रिक्वेस्ट एकतिर छ, तर म मन मस्तिष्कदेखि चाहिँ यहाँ के भन्नको लागि आएको छु भने प्लिज हजुरहरूलाई एकदम मनमुटु मस्तिष्कदेखि नै के भन्न चाहन्छु भने राज्य हिजो तपाईँको 22 24 राज्यमा टुक्रिएको यो राज्यलाई पनि एकीकरण पृथ्वीनारायण शाहले गर्नुभएको थियो। 104 वर्ष राणा शासन हुँदाखेरि पनि राजा बिचरा आनन्दले तपाईँको कन्स्ट्यान्ट भएर बस्नु भएको थियो। आज पनि बिचरा राजा आनन्दले बस्नु भएको छ। किन भन्दाखेरि उनको उदासीनताले एउटा कुरा के प्रश्न गर्छ भने मेरो मातृभूमि, मेरो आमा, मेरो नेपाल सधैँ बाँचिरहोस्, चाहे मेरो मुटु जाओस्, मन जाओस्, म एक किसिमले हिसाब गर्ने हो भने म त अस्थिपञ्जर हो, मेरो शरीर भनेको हड्डी र मासुको मिश्रण हो, तर मेरो बौद्धिकताले चाह्यो भने यो नेपाललाई तपाईँको नेपालमा मात्रै सीमित नराखिकन तपाईँको योभन्दा अझै अखण्ड बनाउन सक्छ। हिजो हामी हिस्ट्री हेर्छौँ, पूर्वमा टिस्टा पश्चिम किल्ला कहाँबाट पुगेका थियौँ भनेर, किनभने हिजो विभिन्न सन्धि भयो, तपाईँको के छ भने ती इतिहासहरू मेटिँदै गए। आज पनि अब हामीले चुच्चे नक्साको अस्ति कुरा गरिँदै थियो, जस्ट तपाईँको अलिकति ल्याएर चुच्चो कसैले राखिदियो भन्ने भरमा तपाईँको के छ भने त्यो चाहिँ हाम्रो हो भनेर तपाईँ हामी आज दाबी गर्छौँ भने हामीले टिस्टा पनि खोज्नुपर्छ, हामीले कहाँबाट पनि खोज्नुपर्छ, किनभने इतिहासै खोज्ने हो भने एभ्री कुरा खोज्नुपर्छ। हामी देख्छौँ इतिहासले आजको वर्तमानलाई सुनिश्चित गर्छ, आजको वर्तमानले भोलिको भविष्यलाई सुनिश्चित गर्छ। त्यही भएर तपाईँको म के भन्छु भने आम सम्पूर्ण जनताहरूमा यदि धर्म बचाउनु छ, यदि हाम्रो धर्मको रक्षा गर्नु छ, विश्वमा तपाईँको मुस्लिम राष्ट्रहरू आफ्नो धर्म बचाउनको लागि लागि परेका छन्, विभिन्न युद्धहरू भइरहेछ, विभिन्न किसिमका तपाईँको के छ भने युद्धहरू भइरहेको हामीले अवस्था देख्न सक्छौँ। साथसाथै हामीले त्यही विश्वभरिमा एउटा मात्रै हामीले हिन्दुत्व बोकेको थियो, जुन हिन्दू राज्यमा स्थापित थियो। हामी 58 भन्दा अगाडिको अवस्थालाई हेऱ्यौँ भने हामी शान्तिमा गुज्रिरहेका थियौँ, तर 58 पछि किन यो तपाईँको हत्या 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 हत्या, एभ्री सेकेन्ड हत्या, मान्छेको कुनै जीवनको आश्रय छैन, त्यो आश्रयलाई जोगाउनु छ। यदि मान्छेको तपाईँको मन मस्तिष्कलाई जोगाउनु छ, मान्छेको व्यक्तित्वलाई जोगाउनु छ भने अब यो देशले परिवर्तन चाहेको छ। त्यही भएर म आम सम्पूर्ण जनताहरूमा के आह्वान गर्न चाहन्छु भने कृपया यो व्यवस्था परिवर्तन गर्नको लागि हामीले राजा बाहेक दोस्रो विकल्प देखेका छैनौँ। उनी राज्यको अभिषेक गराएर उनी राजालाई हामीले राज्य गद्दीमा अभिषेक गराएर ल्याउनुपर्छ र संवैधानिक राजतन्त्र सहितको एउटा परिकल्पना गरेर चाहिँ हाम्रो राज्यलाई कन्टिन्युस अगाडि बढाउनुपर्छ। मलाई बोल्न त खासै रहर लागेको थिएन। यो राज्यमा तपाईँको के छ भने दिन प्रतिदिन बदलिँदो अवस्था, दिन प्रतिदिन मान्छेको तपाईँको आफ्नो आफ्नो प्रवृत्ति देख्दाखेरि चाहिँ खासमा यो राज्य, यो देश र यो सम्पदा बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ सानो एउटा तपाईँको मन्तव्य राख्नको लागि म यहाँ उपस्थित भएको छु। आज देख्छौँ हामीले चारैतिर आन्दोलन भएको छ, परिवर्तनको नाममा विभिन्न व्यवस्था आउँछ, विभिन्न तरिकाको पोलिटिक्स आउँछ, तपाईँको सब सम्पूर्ण चिजले चाहिँ आफ्नो आफ्नो किसिमको वक्तव्य दिनुहुन्छ, आफ्नो आफ्नो किसिमको प्लानिङ गर्नुहुन्छ। तर हामी स्वर्गमा बाँचेर पनि नर्कको तपाईँको के छ भने जीवन चाहिँ हामीले बाँचिरहेको जस्तो लाग्छ। किनभने साँच्चै तन्त्र विद्याले बनेको देश नेपाल, जुन देशमा चाहिँ हामी तपाईँको भाग्यमानी नेपाली बाँचेका छौँ र बाँच्नुपर्छ भन्ने आशय लिएर बसिरहेका छौँ। जुन अवस्थामा विश्वमा विभिन्न किसिमको क्रान्तिहरू हुँदाखेरि चाहिँ तपाईँको के छ भने विभिन्न क्रान्तिमा विभिन्न देशहरू हुमिए, विभिन्न देशहरूमा विभिन्न किसिमका युद्धहरू भए, धर्मको नाममा आज तपाईँको विभिन्न देशमा विभिन्न किसिमका युद्धहरू भइ नै रहेका छन्। तर पनि हामीले आफैले आफैलाई भाग्यमानी के ठानौँ भने हामी नेपालमा आएर हामी रहेर हामी सुरक्षित छौँ, किनभने भगवान पशुपतिनाथको आशीर्वाद चाहिँ हाम्रो तपाईँको टाउकोमा छ। आज हामीले देखेका छौँ 58को दरबार हत्याकाण्डपछि राजालाई एकदमै छेदविच्छेद गरेर विभिन्न तर्फबाट प्रहार गरेर चाहिँ गद्दीबाट हटाइयो, होइन? यो त्यही कुराको तपाईँको के छ भने आज हामीले स्पष्टता देखेका छौँ कि वास्तविक त्यो समयमा हामीले एउटा सही जस्टिस गर्न नसक्दा, जस्टिस सही एनालाइसिस गर्न नसक्दाखेरि आजको यो दिन हामीले देखेका छौँ है। तन्त्र विद्याले भरिएको यो देश, वेद पुराणले भरिएको देश, जुन वेदले आज जुन वेदको तपाईँको अनुसरण आज नासाको विज्ञानले गरिरहेको छ। आज हेर्छौँ हामी रिसोर्सेसहरू एकदमै टन्नै छ, गर्न चाह्यो भने हामी गर्न सक्छौँ। तर हाम्रो के छ, हामी आउँछौँ मिडियामा बोल्छौँ, अनुहार 4 दिन देखाउँछौँ, त्यसपछि वक्तव्य दिन्छौँ, खालि वक्तव्य वक्तव्य वक्तव्य। यो हाम्रो सल्युसन होइन नि त। तपाईँको हाम्रो एक्ज्याक्ट सल्युसन भनेको फर्स्ट कुरा त हामीले हाम्रो राज्यमा चाहिँ धर्मलाई हामीले बचाउनै पर्छ। किन वाइ, किन धर्मलाई बचाउनु पर्छ भन्दाखेरि विश्वमा हिन्दुत्व बोकेको एउटा मात्रै कुनै देश छ भने एउटा नेपाल राज्य हो, जुन देशको इतिहासको कालखण्डलाई कोट्याएर हेरेदेखि वर्तमानसम्म हेर्ने हो भने हिन्दुत्वले आज हामीलाई बचाइरहेको छ। हामीले हाम्रो संस्कृतिलाई बिर्सिरहेका छौँ, हाम्रो सम्पदालाई बिर्सिरहेका छौँ, पशुपतिनाथको धरोहरलाई बिर्सिरहेका छौँ, हामीले मञ्जुश्रीलाई बिर्स्यौँ, हामीले माता सीतालाई बिर्स्यौँ, अनि हामी आधुनिकतामा जान्छौँ र तपाईँको विभिन्न किसिमको एक्सप्लेनेसन गर्नलाई हामी रेडी हुन्छौँ। त्यो हाम्रो वास्तविकता होइन नि त। हामीले जसरी भए पनि हाम्रो, किनभने जुन देशमा राज्यमा राजा हुँदैन त्यो देश खासै तपाईँको सहज तरिकाले कहिले पनि चलेको इतिहासमा एउटा हिस्ट्री छैन। त्यही भएर तपाईँको के छ भने।
हामी सबैले देखिसकेका छौँ यो आन्दोलनमा कसरी चाहिँ हस्तक्षेप हुन्छ भनेर। र यो 23-24 आन्दोलनमा नि आन्दोलन कसरी सरल रूपमा सुरु भएको थियो र त्यसले आजको दिनमा बिमामा देशमा 2 खर्ब क्षति र भौतिक संरचना 3 अर्ब क्षति भनेर आइसकेको छ। त्यो जेन्जीहरूले गरेका पक्कै थिएनन् र हामीले सामाजिक सञ्जाल र धेरै समाचारहरूबाट अहिले बुझिसकेका छौँ कस्तो कस्तो तत्त्वहरूले चाहिँ कसरी चाहिँ षड्यन्त्र गरेर चाहिँ विध्वंस मचाएका थिए भन्ने। र यही सन्दर्भमा म एउटा पहिला सर्वप्रथम चाहिँ राज्यसँग के माग गर्छु भने चैत 15मा पनि राजभक्त देशभक्तहरूले गरेको आन्दोलनमा कुनै पनि देशभक्तहरूले विध्वंस गरेका थिएनन्, त्यहाँ पनि हस्तक्षेप भएको थियो। र त्यसैले चैत 15मा दुर्गा प्रसाई दाजु लगायत सन्तोष राजावादी, विष्णु राजावादीदेखि लिएर जति पनि युवाहरूलाई मुद्दा चलाएको छ त्यो मुद्दा चाहिँ अविलम्ब खारेज गरोस्। त्यो न्यायालयदेखि लिएर अदालतका सरकारी वकिलज्यूहरू, अब अभियोजनकर्ताहरूले त बुझाइसक्नु मुद्दा सबैले बुझिसक्यो कि चैत 15मा पनि त्यो बाहिरी हस्तक्षेपबाट चाहिँ क्षति भएको थियो र त्यसैले त्यो कुरा बुझ्नेले अब यो उहाँहरूको मुद्दा पनि खारेज गर्नुपर्छ। अर्को कुरा, राष्ट्रभक्त र देशभक्तहरू यदि विदेशी दलाल भएको भए, यदि हामीले डलर समातेका भए आज यो देशमा अमेरिकी बुट बज्रिसक्थ्यो। सन्तोष राजावादी, विष्णु राजावादी जस्ता मान्छेहरू, हामी जस्ता मान्छेहरू, तपाईँ हामी जस्ता पत्रकारहरू भएको कारणले नै यो देश एउटा भूरणनीतिक चाहिँ जुन एउटा रणमैदान बन्नबाट बचिरहेको अवस्था छ। यो कुरा आज लगभग धेरै नेपाली जनताहरूले बुझिसक्नु भएको छ। त्यसैले पनि अब भनेको नेपालको माटो सुहाउँदो राज संस्था सहितको दलहरू मिलेर एउटा व्यवस्था बनाउनु बाहेकको विकल्प अरू रहेन भन्ने हामीले सबै बुझेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ सरकारमा कस्तो किसिमको हस्तक्षेप भइरहेछ, चलखेल भइरहेछ, कस्ता मन्त्रीहरू चाहिँ तपाईँको सिफारिस भइरहेका छन् र त्यसमा हाम्रो जुन भूराजनीतिक एउटा रणनीतिक महत्त्वको स्थानमा छौँ हामी र त्यसलाई चाहिँ एउटा रणमैदान नबन्नको लागि भूमिका खेल्नुमा एउटा सचेत नेपाली जनताहरू, राष्ट्रभक्त देशप्रेमी जनताहरूको ठुलो भूमिका रहेको छ। र त्यसैले अब यो कुरा सुरक्षाकर्मीदेखि लिएर कर्मचारीहरू जति पनि छन् सबैले चाहिँ बुझेर अबको आन्दोलनमा एउटा नेपाली माटो सुहाउँदो व्यवस्थाको लागि चाहिँ सम्पूर्ण राजनीतिक दलहरू र मिलेर चाहिँ राज संस्थालाई सहयोग गर्नुपर्ने चाहिँ म एउटा निष्कर्षमा पुगेको छु। सायद तपाईँहरूले पनि यो विषयलाई चाहिँ नकार्नुहुन्न होला। र राष्ट्रभक्त देशभक्तलाई अगाडि अगाडि धेरै आन्दोलनमा जेल पर्यो, म पनि धेरैचोटि जेल परिसकेको छु। मैले त्यतिखेर फेसबुकमा लेखेको थिएँ, अहिले पनि छ, जब सत्य कुरालाई, सत्य मुद्दालाई चाहिँ दबाउनुहुन्छ भने ब्रह्माण्डले चाहिँ एउटा षड्यन्त्र गर्छ। त्यो कस्तो भने यदि सत्य कुरा छोप्नु भयो भने तपाईँको गलत कुराहरू हाबी हुँदै जान्छन् र त्यसको प्रत्यक्षदर्शी हामी नेपाली जनता सबै र पुलिस प्रशासनले नै भोगिसक्नु भएको छ। अब आउने आन्दोलनमा म आग्रह गर्छु सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी सबैलाई, अब आउने आन्दोलन शान्तिपूर्ण होस् र जुन किसिमको व्यवस्था ल्याउन खोजेका छौँ हामीले त्यसमा सबै सुरक्षाकर्मी र चाहिँ नेपाल सरकारका कर्मचारीहरूले साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र त्यसै राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सिआइएले गराएको हस्तक्षेप र सरकारको कारण सबै राजनीतिक दलहरू खरानी भएका छन् अहिले, त्यो उहाँहरूले बुझ्नुपर्ने चाहिँ एकदम जरुरी छ। र बाहिरी हस्तक्षेप बिना हामी जस्तै तपाईँहरूले देखिहाल्नुभयो बुर्किना फासोमा इब्राहिम ट्राओरेले देशलाई कति कति छोटो समयमा विकसित बनाइसक्नु भएको छ। उनीहरूले आफ्नो चाहिँ प्लेन बनाइसक्नु भएको छ, आफ्नो गाडी बनाइसक्नु भएको छ, जबकि बाटो पनि उहाँ त्यो देशमा पर्याप्त थिएन। बुर्किना फासोभन्दा नेपालमा धेरै किसिमको खनिज पदार्थहरूदेखि लिएर हामीसँग युरेनियम नै छ। त्यो युरेनियमलाई चाहिँ जुन चाहिँ एउटा चाहिँ साम्राज्यवादी शक्तिहरूले चाहिँ आँखा गाडिरहेका छन्, त्यो युरेनियमलाई चाहिँ हामीले बचाएर यो नेपालको विकासको लागि चाहिँ हामीले चलाउन सक्यो भने इब्राहिम त्राओरेले जसरी चाहिँ बुर्किना फासो बनाउनु भएको छ, नेपाल पनि हामीले माटो सुहाउँदो व्यवस्था ल्याएर दल र दरबार मिलेर चाहिँ हामी अगाडि बढ्यो भने हामी नेपाललाई थोरै समयमै विकसित गर्न सक्छौँ भन्ने मेरो विश्वास छ।
मैले धेरै कुरा राख्न चाहिनँ। अब आउने आन्दोलन जब घोषणा हुन्छ तब सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबैले चाहिँ साथ दिनुहुनेछ। शान्तिपूर्ण रूपमै नै हामीले यो व्यवस्थालाई चाहिँ राम्रो व्यवस्थातिर लानेछौँ भन्ने मलाई विश्वास छ र म सबैमा त्यो आग्रह पनि गर्छु। मेरो कुरा यति भन्दै म सिद्धाउँछु। धन्यवाद।